पानी अभावमा लामो समयदेखि शौचालय सफा गर्न नसकेको तथा शौचालय दुर्गन्धका कारण बिरामी र उनको कुरुवालाई थप समस्यामा पारेको छ। अस्पतालको इमर्जेन्सी वार्डको माथिल्लो तलामा रहेको दुईवटा शौचालय र सुत्केरी कक्षदेखि पछाडिको शौचालयको दुर्गन्ध बिरामीले बेहोर्नु परेको असरबारे अस्पताललाई थाहा हुँदाहुँदै पनि अस्पताल प्रशासन भने मौन छ। अस्पतालले बिरामीको चेक जाँचमा पनि लामो समय कुर्न लगाउने तथा बिरामी वार्डको बेडहरू पनि सफा नगर्ने गरेकाले बिरामीले समस्या भोग्नु परेको उनीहरूको गुनासो छ।
त्यस्तो छैन होइन, डक्टरहरूको त्यो राउन्डिङ हुनुपर्ने त्यो छैन। अनि अर्को कुरा के छ भने अब पानीको चाहिँ समस्या छ। अब हस्पिटल जस्तो चिजमा टोयलेटहरू त्यस्तो फोहोर छ होइन, अब कहाँ बस्ने के गर्ने समस्या त्यो पनि छ। अनि त्यस पछाडि अर्को कुरा भन्दा बेडको पनि यो हालत खराब छ, यस्तो यस्तो छ, बेडको पनि समस्या धेरै समस्या छ।
तपाईँको भिडियो एक्सरे रुममा थियो। त्यहाँनिर फेरि अब मैले पनि अब ढिला भइसकेको थियो, त्यहाँ डाक्टर भिडियो एक्सरेमा कति बेला आउनुहुन्छ भनेर मैले खोज तलास गर्दाखेरि 12 बजे यहाँ आइपुग्नुहुन्छ, 12 बजे या त 1 बजेसम्म, 12 बजेदेखि 1 बजेको बिचमा आउनुहुन्छ।
समस्या बिरामीलाई मात्र नभई त्यहाँ कार्यरत कर्मचारी तथा नर्सहरूले पनि उस्तै समस्या बेहोर्नु परेको छ। रातको समयमा नर्स तथा कर्मचारीलाई बेलुका सुत्ने ठाउँ नभएको तथा रातको समयमा सुत्केरीलाई सेवा दिन नसक्ने जस्ता समस्याले सल्यानवासी हैरान खेपिरहेका छन्। बिरामीलाई सेवा दिन नसकेको र आफूहरू पनि विभिन्न समस्या झेलिरहेको कर्मचारी तथा नर्सहरूको भनाइ छ।
हिजो मात्रै यहाँबाट जानुभएको छ, आज एक्सरे भएको छ, मैले गरिरहेको छु।
आज एक्सरे भएको छ कि छैन? तपाईँले गरिरहनु भएको छ?
अस्पतालमा यो समस्या देखेपछि जिल्ला स्वास्थ्य कार्यालय सल्यानका प्रमुख मनिषा पोखरेललाई जानकारी लिन खोज्दा उहाँले केही बोल्न चाहनु भएन। अस्पताललाई व्यवस्थित गर्न कसैले चासो नदिएको भने पोखरेलको गुनासो छ। अहिले अस्पतालले दैनिक 2800 रुपैयाँ तिरेर पानीको व्यवस्था गरे पनि त्यो पर्याप्त नभएको अस्पतालको भनाइ छ। अस्पतालमा आएका बिरामीलाई खानेपानीको समस्या त छँदैछ, त्यसमाथि शौचालयको दुर्गन्ध र फोहोर तथा शौचालयमा जान पनि पानी नहुँदा बिरामीमाथि समस्या थपिँदो छ। अस्पताल प्रशासन र सरोकारवाला निकाय अस्पताललाई व्यवस्थित तथा दुर्गन्ध मुक्त बनाउन थप कसिनु आवश्यक छ। न्यूज 24 का लागि सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट।